प्रतिनिधि सभा निर्वाचनमा झापा 5मा केपी ओलीलाई झण्डै 50,000 मतले पछाडि पार्दै बालेन्द्र शाह विजयी। पछिल्लो नतिजा अनुसार रासोपा 58 स्थानमा विजयी, दल विशेषमाथि प्रतिशोध नराखिने सभापति लामिछानेको भनाई। समानुपातिकतर्फ समेत रासोपाको अग्रता कायमै, नयाँ सरकारसँग काम गर्न तयार रहेको भारतीय प्रधानमन्त्री मोदीको भनाई। र आईसीसी पुरुष टी20 विश्वकप क्रिकेटको उपाधिका लागि भोलि भारत र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
झापा क्षेत्र नम्बर 5बाट राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाह ठूलो मतान्तरसहित विजयी हुनुभएको छ। शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गर्नुभएको हो। शाहले ओलीलाई 49,614 मतले पराजित गर्नुभएको विवरण प्राप्त भएको छ। शाहले 68,348 मत ल्याउँदा ओलीले 18,734 मत मात्र ल्याउनुभयो। सो नतिजाको औपचारिक घोषणा भने हुन बाँकी छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न भएकोमा नेपाली जनता र सरकारलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जालमा धारणा राख्दै मोदीले निर्वाचनलाई व्यवस्थित र शान्तिपूर्ण ढङ्गले सम्पन्न गराएकोमा खुसी व्यक्त गर्नुभएको हो। उहाँले लोकतान्त्रिक अधिकार उत्साहका साथ प्रयोग भएको देख्दा आफूलाई खुसी लागेको र नेपालको लोकतान्त्रिक यात्राको ऐतिहासिक कोसेढुङ्गा भएको उल्लेख गर्नुभएको छ। भारतीय प्रधानमन्त्री मोदीले नयाँ सरकारसँग सहकार्य गर्न भारत प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। उहाँले भन्नुभएको छ, घनिष्ठ मित्र र छिमेकीको रूपमा भारत साझा शान्ति, प्रगति र समृद्धिका लागि नेपालका जनता र नयाँ सरकारसँग नजिकबाट काम गर्न प्रतिबद्ध छ। प्रतिनिधि सभाको निर्वाचनको अन्तिम नतिजा सार्वजनिक नहुँदै दक्षिणी छिमेकी भारतका प्रधानमन्त्रीको धारणा आएको हो।
प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक भइरहँदा समानुपातिक तर्फको पनि मतगणना अहिले जारी रहेको छ। प्रत्यक्षतर्फको गणना सकिएका विभिन्न क्षेत्रमा अहिले मतगणना भइरहेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि देखिएको छ। हालसम्म गणना गरिएका मतमध्ये रासोपाको पक्षमा 50% भन्दा बढी मत देखिएको छ। निर्वाचन आयोगका अनुसार हालसम्म 4,63,641 मत गणना हुँदा रासोपाले 2,48,004 मत पाएको छ। दोस्रो स्थानमा रहेको नेपाली कंग्रेसले 77,158 मत पाउँदा तेस्रो स्थानको एमाले 60,661 मत पाएको छ। यस्तै चौथो स्थानमा रहेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले 24,013 मत पाउँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 19,646 मत सहित छैटौं स्थानमा पुगेको छ। त्यस्तै हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले 9,945 तथा राष्ट्रिय परिवर्तन पार्टीले 6,433 मत पाएको निर्वाचन आयोगले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी दिनमा कुनै पनि दलमाथि प्रतिशोध नराखिने बताउनु भएको छ। चितवन क्षेत्र नम्बर 2 मा भारी मतान्तरले विजयी लामिछानेले कुनै पनि दल विशेषलाई लक्षित गरेर काम नगर्ने बताउनु भएको हो। अबको दिनमा मुलुकमा रहेका विद्यमान समस्या समाधानमा आफूहरूको ध्यान केन्द्रित हुने लामिछानेले बताउनुभयो। उहाँले भन्नुभयो,
रासोपाले प्रतिशोध कसैलाई पनि लिँदैन, हिसाब चाहिँ लिन्छ है साथी हो। कसैप्रति वैरभाव, कुनै पनि राजनीतिक दल नेताहरूप्रति हाम्रो वैरभाव छैन। उनीहरू कोही पनि हाम्रा शत्रु होइनन्, हाम्रा शत्रु साझा छन्। मैले भनेको थिएँ, यो देशको अशिक्षा, यो देशको बेरोजगारी, स्वास्थ्यमा भएका कमजोरी, कमसल बाटाघाटाहरू, सिँचाइ नपुगेका फाँटहरू, फाडिएका जङ्गलहरू, नबनेका बाटोहरू, अलपत्र ठेक्का आयोजनाहरू हाम्रा शत्रु यिनीहरू, यिनीहरूसँग लड्ने हो, कुनै दल र नेतासँग लड्ने होइन।
गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनको जगमा भएको निर्वाचनबाट बन्ने आफ्नो सरकारले आगामी दिनमा सुशासन बहालीका लागि काम गर्ने प्रतिबद्धता समेत लामिछानेले जनाउनुभयो।
रासोपाले जित्ने बित्तिकै भोलिपल्टैबाट बत्तीको स्विच थिचिए जस्तो हुँदैन, तर सुशासनको डन्डा सुरु हुन्छ। निर्धक्क हुनुहोला। जेका लागि जेनजी भाइ बहिनीहरूले आफ्नो प्राण आहुति दिए यो देशमा सुशासन कायम होस् भनेर, त्यसको सुरुवात रासोपाले नेतृत्व लिएको घण्टाबाट नै सुरुवात हुन्छ। सुशासनको जगमा उभिन्छौँ हामी, सुशासनको बाटो हुँदै समृद्धिको बाटोमा अगाडि बढ्छौँ। संयमित भएर, शान्त भएर, कसैलाई आतंकित नबनाइकन, कसैलाई चोट नपुर्याइकन, कसैलाई नबिझाइकन शान्त ढङ्गले मुलुकमा विधिको शासन स्थापना गर्ने र थिति बसाल्ने क्रमको हामी सुरुवात गर्छौँ।
सरकारमा सहभागी हुने दलको आवरणमा कुनै पनि प्रकारको अराजकता रासोपाका लागि स्वीकार्य नहुने उहाँले बताउनुभयो।
प्रहरी प्रशासनलाई जित्ने पार्टीले चलाउने, कर्मचारीलाई जित्ने पार्टीले चलाउने, रासोपामा त्यो सम्भव छैन। रासोपामा विधिको शासन हुन्छ।
म घन्टी बजाउँदै हिँडेको भन्दै पुलिसलाई न्यु खोज्ने, सिडिओलाई न्यु खोज्ने, कर्मचारीलाई यो काम गरिनुहोस् भनेर टेबल थर्काउने काम रासोपाको एउटा मान्छेबाट पनि हुने छैन। यो कुराको प्रतिबद्धता हामीले गर्नुपर्नेछ। रासोपा विधिको शासन चाहन्छ, हामीले विधिको शासन कायम गर्ने हो, कानुनी राज्य स्थापना गर्ने हो।
यसैबीच एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले निर्वाचनको नतिजा आफूहरूका लागि अप्रत्याशित भएको बताउनु भएको छ। संचारकर्मीसँग कुरा गर्दै गुरुङले भन्नुभयो,
अब अहिले जुन खालको चाहिँ लहर घन्टीको देख्यो, एकदमै अप्रत्याशित। हाम्रो त यस्तो बजारमा यो ठोकिने जताततै कि काङ्ग्रेस कि एमालेको मान्छे ठोकिन्छ, तर त्यहीँ भोट छैन। त्यो भेटिँदै नभेटिने मान्छेहरू भोट कसरी आयो? त्यस ढङ्गले एकदमै धेरै व्यापक ठुलो लहर आयो होइन घन्टीको। त्यसलाई हामीले स्वीकार्नुपर्छ।
निर्वाचनबाट देखिएको नतिजाले पुराना दलहरूले समीक्षा गर्नुपर्ने अवस्था बनेको उहाँको भनाइ छ।
त्यस्तो लहर किन आयो हाम्रो पार्टीहरूको विरुद्धमा, पुरानो पार्टीहरूको विरुद्धमा भन्ने कुरो हामी समीक्षा गर्छौँ। सायद हामीले के के कुरामा आफ्नो आत्मसमीक्षा गर्नुपर्ने होला, हामीले आफ्नो कार्यशैली सच्याउनु पर्ने पनि होला भन्ने लाग्छ मलाई। नीतिगत केही केही सुधारका कुराहरू, संशोधन कुराहरू छन्, त्यो पनि हामी गर्छौँ। यस पार्टी अब बदलिएर सचिएर अगाडि बढ्नुपर्छ भन्ने यो निर्वाचन हामीलाई सिकाएको छ।
यसैबीच प्रतिनिधि सभा निर्वाचनमा यो समाचार तयार पार्दासम्म राष्ट्रिय स्वतन्त्र पार्टीले 58 क्षेत्रमा जित हात पारेको छ। रासोपाले अहिलेसम्म 63 स्थानमा अग्रता बनाएको छ। त्यस्तै 9 स्थानमा जितेको काङ्ग्रेसले 9 स्थानमा जितेको यस्तै 9 स्थानमा जितेको काङ्ग्रेस 9 स्थानमा नै अगाडि देखिएको छ। 3 सिट जितेको एमाले 9 स्थानमा अगाडि छ। त्यसैगरी 2 स्थानमा जितेको नेकपा 6 स्थानमा अग्रस्थानमा छ। श्रम संस्कृति पार्टीले 4 स्थानमा अग्रता बनाएको छ।
यसैबीच पछिल्लो मत परिणाम अनुसार विजयी हुने उम्मेद्वारमा बारा क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अरविन्द शाह 40,697 मत ल्याई विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उम्मेद्वार फर्मुला मन्सुरलाई 30,645 मतान्तरले पराजित गर्नुभएको हो। फर्मुला मन्सुरले 10,052 मत ल्याउनु भएको छ। त्यस्तै झापा 3बाट रासोपाका युवा नेता प्रकाश पाठक प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। उहाँले 38,674 मत ल्याउँदै जित हात पार्नु भएको हो। उहाँका प्रतिद्वन्द्वी राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार राजेन्द्र प्रसाद लिङ्गदेनले 17,294 मत हात पार्नु भएको छ। त्यस्तै ललितपुर क्षेत्र नम्बर 3 मा रासोपाकी तोसीमा कार्कीले 43,096 मत प्राप्त गर्दै विजयी हुनुभएको छ भने उहाँका प्रतिद्वन्द्वी नेपाली कंग्रेसका जितेन्द्र कुमार श्रेष्ठले 9,045 मत प्राप्त गर्नुभएको छ। त्यस्तै कञ्चनपुर क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार दीपकराज बोहरा 33,952 मत ल्याई विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उम्मेद्वार नारायण प्रकाश साउदले 10,827 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दैलेख क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार लक्ष्मी प्रसाद पोखरेल 13,889 मत ल्याई विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उम्मेद्वार दिकपाल कुमार शाहीले 9,552 मत प्राप्त गर्नुभएको छ। त्यस्तै जुम्ला क्षेत्र नम्बर 1 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार ज्ञानबहादुर शाही 14,816 मत ल्याई विजयी हुनुभएको छ। नेकपाका उम्मेद्वार नरेश भण्डारीले 11,635 मत ल्याएर दोस्रो स्थानमा रहनुभयो। त्यस्तै अछाम क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसका उम्मेद्वार भरत कुमार सुवार 10,759 मत ल्याई विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार भीमबहादुर रावलले 10,233 मत ल्याउनु भएको छ। त्यस्तै डडेलधुरामा रासोपाका उम्मेद्वार डाक्टर ताराप्रसाद जोशी विजयी हुनुभएको छ। नेपाली कंग्रेसका उम्मेद्वार नयनसिंह महरलाई 7,010 मतको अन्तरले पराजित गर्दै उहाँले जित हात पार्नु भएको हो। डाक्टर जोशीले 19,130 मत प्राप्त गर्नुभएको छ।
यसैबीच जाजरकोट क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार खडकबहादुर बुढाले 20,142 मत ल्याई विजयी हुनुभएको छ। उहाँका प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीका शक्तिबहादुर बस्नेतलाई 2,735 मतान्तरले उहाँले पराजित गर्नुभएको हो। यस्तै सुर्खेत 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश कुमार सापकोटा विजयी हुनुभएको छ। उहाँले 30,842 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका नारायण कोइरालाले 16,378 मत मात्र प्राप्त गर्नुभयो। यस्तै कैलाली क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार आनन्द बहादुर चन्द 31,953 मतसहित विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार नरनारायण शाहले 11,958 मत प्राप्त गर्नुभयो। मोरङ क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार आशा झा 30,434 मतसहित विजयी हुनुभएको छ। दोस्रो हुनेमा फुलकुमार लालवानीले 9,415 मत प्राप्त गर्नुभयो। सिन्धुली क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार धर्मेन्द्र कार्की 16,659 मतसहित विजयी हुनुभयो। उहाँका प्रतिस्पर्धी एमालेका उम्मेद्वार प्रदीप कुमार कटवाल छेत्री केसीले 15,859 मत प्राप्त गर्नुभयो। यस्तै नवलपरासी पूर्व क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मनिष खनाल 41,347 मतसहित विजयी हुनुभएको छ। उहाँका प्रतिस्पर्धी एमालेका तिलबहादुर महत छेत्रीले 15,755 मत प्राप्त गर्नुभयो। यस्तै बारा क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रहबर अन्सारी 41,200 मतसहित विजयी हुनुभएको छ। एमालेका उम्मेद्वार कृष्ण कुमार श्रेष्ठलाई 29,561 मतान्तरले उहाँले पराजित गर्नुभएको हो। पराजित कृष्ण कुमार श्रेष्ठले 11,639 मत प्राप्त गर्नुभयो। पर्सा क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुशील कुमार कानु 30,740 मतसहित विजयी हुनुभयो। निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार अजय कुमार चौरासियालाई 18,850 मतान्तरले पराजित गर्नुभएको हो। चौरासियाले 11,890 मत मात्रै प्राप्त गर्नुभयो।
त्यस्तै सप्तरी क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सीताराम शाह 36,412 मत ल्याई विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उम्मेद्वार तेजुलाल चौधरीले 23,309 मतान्तरले शाहले पराजित गर्नुभएको हो। पराजित तेजुलाल चौधरीले 13,103 मत ल्याउनुभयो। त्यस्तै सर्लाही क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार नीतिमा भण्डारी कार्की 44,181 मत ल्याई विजयी हुनुभएको छ। प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उम्मेद्वार शम्भुलाल श्रेष्ठ 36,310 मतान्तरले पराजित हुनुभयो। श्रेष्ठले 7,871 मत ल्याउनु भएको छ। त्यस्तै सर्लाही क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रविन महतो 42,512 मत ल्याई विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार महेन्द्र राय यादवलाई 33,989 मतान्तरले पराजित गर्नुभयो। यादवले 8,523 मत ल्याउनु भएको छ। त्यस्तै रौतहट क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजेश कुमार चौधरी 28,946 मत ल्याई विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी एमालेका उम्मेद्वार अजय कुमार गुप्तालाई 18,253 मतान्तरले चौधरीले पराजित गर्नुभएको हो। गुप्ताले 10,693 मत ल्याउनु भएको छ। त्यस्तै कपिलवस्तु क्षेत्र नम्बर 3 मा कंग्रेसका अभिषेक प्रताप शाह विजयी हुनुभएको छ। उहाँ 4,645 मतान्तरले विजयी हुनुभएको हो। शाहले 23,535 मत प्राप्त गर्दा निकटतम प्रतिद्वन्द्वी रासोपाका प्रकाश रजौरियाले 18,890 मत प्राप्त गर्नुभयो। उता गुल्मीको क्षेत्र नम्बर 1 मा रासोपाका सागर ढकाल 29,642 मत प्राप्त गर्दै विजयी हुनुभएको छ। एमालेका प्रदीप गेवालीले 15,181 मत प्राप्त गर्नुभयो।
ताप्लेजुङ क्षेत्र नम्बर 1 मा उम्मेद्वार क्षितिज थेबे अग्रस्थानमा देखिनु भएको छ। उहाँ एमालेबाट उम्मेद्वार बन्नुभएको हो। थेबेले 11,690 मत प्राप्त गर्दा उहाँका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार गजेन्द्र प्रसाद तुम्याङ लिम्बूले 9,639 मत प्राप्त गर्नुभएको छ। यस्तै 5 थर 1 मा जारी मतगणना अनुसार नेपाली काङ्ग्रेसका उम्मेद्वार नरेन्द्र कुमार केरुङ शीर्ष स्थानमा देखिनु भएको छ। केरुङले 8,630 मत प्राप्त गर्दा उहाँका प्रतिस्पर्धी श्रम संस्कृति पार्टीका अस्तराज शेर्माले भने 7,314 मत प्राप्त गर्नुभयो। इलाम क्षेत्र नम्बर 1 मा एमालेका उम्मेद्वार काजीमान कागते हाल अग्रस्थानमा देखिनु भएको छ। उहाँले 2,803 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसका उम्मेद्वार निष्कल राईले 2,589 मत प्राप्त गर्नुभएको छ। यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विमल गदालले 1,244 मत ल्याउनु भएको छ। यस्तै इलाम क्षेत्र नम्बर 2 मा एमालेका उम्मेद्वार सुहाङ नेमाङ अगाडि देखिनु भएको छ। नेमाङले 13,742 मत प्राप्त गर्दा श्रम संस्कृति पार्टीका उम्मेद्वार सुदीप राईले 11,115 मत प्राप्त गर्नुभयो। पाँचवटा निर्वाचन क्षेत्र रहेको झापाका सबै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि देखिएको छ। निर्वाचन क्षेत्र नम्बर 1 मा सो पार्टीका उम्मेद्वार निशा डाँगी 33,126 मतसहित अग्रस्थानमा देखिनु भएको छ। सो क्षेत्रमा नेपाली काङ्ग्रेसका उम्मेद्वार केशवराज पाण्डेले 7,874 मत प्राप्त गर्नुभएको छ। झापा 2 मा रासोपाबाट इन्दिरा राणा मगर 36,899 मतसहित अग्रस्थानमा रहँदा एमालेका उम्मेद्वार देवराज घिमिरेले 7,514 मत प्राप्त गर्नुभएको छ। झापाका क्षेत्र नम्बर 4 मा रासोपाका शम्भु प्रसाद ढकाल यो समाचार तयार पार्दासम्म अग्रस्थानमा रहनुभएको थियो। उहाँले 25,010 मत प्राप्त गर्नुभएको छ। उहाँपछि एमालेका उम्मेद्वार लालप्रसाद सावा लिम्बूले भने 7,569 मत प्राप्त गर्नुभएको छ।
अब लागौं बागमती प्रदेशको मतगणना सम्बन्धी अपडेट बारेको प्रसंग। ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत रासोपाका जगदीश खरेलले 18,033 मतसहित अग्रता कायम राख्नु भएको छ। उहाँका प्रतिद्वन्द्वी कंग्रेसका प्रेमकृष्ण महर्जनले 2,408 मत प्राप्त गर्नुभएको छ। त्यस्तै यो समाचार तयार पार्दासम्म रामेछाप निर्वाचन क्षेत्र नम्बर 1 मा रासोपाका कृष्णहरि बुढाथोकीको 4,068 मतसहित अग्रता कायम राख्नु भएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका रामचन्द्र खड्काले 3,668 मत गर्नुभएको छ। त्यस्तै दोलखा क्षेत्र नम्बर 1 मा रासोपाका जगदीश खरेलले 15,663 मत प्राप्त गर्दै अग्रता कायम गर्नुभएको छ। त्यस्तै एमालेका पार्वत गुरुङले 10,248 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनुभएको छ। यस्तै सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा रासोपाका भरत प्रसाद पराजुलीले 12,552 मत प्राप्त गर्दै अग्रस्थानमा रहनुभएको छ। त्यस्तै दोस्रो स्थानमा रहनुभएका नेकपाले 8,870 मत प्राप्त गरेको छ। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा नेकपाका युवराज दुलाल 7,177 मत प्राप्त गर्दै अगाडि हुनुहुन्छ। उहाँका प्रतिद्वन्द्वी कंग्रेसका वंशलाल तामाङले 6,200 मत प्राप्त गर्नुभएको छ भने एमालेका शेरबहादुर तामाङले भन्ने 4,288 मत प्राप्त गर्नुभएको छ। त्यस्तै नुवाकोट क्षेत्र नम्बर 1 मा कंग्रेसका प्रकाश शरण महतले 7,626 मतसहित अग्रता कायम गर्नुभएको छ। त्यस्तै रासोपाका विक्रम तिमल सिन्हाले 7,043 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनुभएको छ। यस्तै नेकपाका हितबहादुर तामाङले 5,737 मत प्राप्त गर्दै तेस्रो स्थानमा रहनुभएको छ। यस्तै गरी नुवाकोट क्षेत्र नम्बर 2 मा रासोपाका अच्युतम लामिछानेले 32,054 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। त्यस्तै कंग्रेसका जगदीश्वर नरसिंह केसीले 15,503 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनुभएको छ। यस्तै धादिङ क्षेत्र नम्बर 1 मा रासोपाकी आशिका तामाङले 21,735 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। नेकपाका राजेन्द्र प्रसाद पाण्डेले 8,917 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनुभएको छ। एमालेका भूमि प्रसाद त्रिपाठीले 8,857 मत प्राप्त गर्दै तेस्रो स्थानमा रहनुभएको छ। त्यस्तै यो समाचार तयार पार्दासम्म धादिङ क्षेत्र नम्बर 2 मा बोधनारायण श्रेष्ठले 18,032 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ भने कंग्रेसका रमेश प्रसाद धमलाले 13,658 मत प्राप्त गर्नुभएको छ। यस्तै चितवन निर्वाचन क्षेत्र नम्बर 1 मा रासोपाका हरि ढकालले 48,056 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। त्यस्तै कंग्रेसका राजेन्द्र प्रसाद बुर्लाकोटीले 11,193 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनुभएको छ। उहाँहरूबीच 36,863ले मतान्तर रहेको छ। त्यस्तै मकवानपुर क्षेत्र नम्बर 1 मा रासोपाका प्रकाश गौतमले 24,501 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। त्यस्तै एमालेका रामेश्वर राणा मगर 5,498 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनुभएको छ। यस्तै मकवानपुर क्षेत्र नम्बर 2 मा रासोपाका प्रशान्त उप्रेतीले 16,139 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ भने एमालेका महेश कुमार बर्तौलाले 10,434 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनुभएको छ। यस्तै काभ्रे क्षेत्र नम्बर 1 मा कंग्रेसका गुणराज मोक्तान 11,449 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ भने रासोपाका मधुकुमार चौलागाईले 10,766 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनुभएको छ।
सप्तरी निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पुष्पा कुमारी चौधरी अहिले अग्रस्थानमा रहँदै 18,527 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिद्वन्द्वी काङ्ग्रेसका उम्मेद्वार रामदेव शाह तोलीभन्दा 14,008 मतले अगाडि रहनुभएको छ। उहाँले 4,519 मत प्राप्त गर्नुभएको छ। त्यस्तै सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका रामजी यादवले 10,520 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ भने दोस्रो स्थानमा जसपा नेपालका उमेश कुमार यादवको 5,041 मत रहेको छ। त्यस्तै सप्तरी क्षेत्र नम्बर 3 मा रासोपाका अमरकान्त चौधरी 14,492 मतसहित अग्रस्थानमा रहनु भएको छ भने उहाँका प्रतिद्वन्द्वी उपेन्द्र यादवले 9,058 मत प्राप्त गर्नुभएको छ। यसैबीच सिराहा निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका बब्लु गुप्ताले 15,780 मत प्राप्त गर्दै अग्रता राख्दा एमालेका रामशङ्कर यादवले 2,466 मत प्राप्त गरेर दोस्रो स्थानमा रहनु भएको छ। त्यस्तै सिराहा निर्वाचन क्षेत्र नम्बर 2 मा रासोपाका शिवशङ्कर यादवले 30,772 मत प्राप्त गर्दा अग्रता देखिएको छ। त्यस्तै सिराहा क्षेत्र नम्बर 3 मा रासोपाका शम्भु कुमार यादवले 17,163 मत प्राप्त गर्दै अग्रता कायम गर्नुभएको छ भने दोस्रो स्थानमा नेकपाका विश्वनाथ शाहले 7,013 मत प्राप्त गर्नुभएको छ। सिराहा क्षेत्र नम्बर 4 मा नेकपाका अजय शङ्कर नायकले 4,856 मत प्राप्त गर्दा अग्रता बनाउनु भएको छ भने दोस्रो स्थानमा रहनुभएका जनमत पार्टीका वीरेन्द्र प्रसाद महतोले 3,765 मत प्राप्त गर्नुभएको छ। यस्तै धनुषा क्षेत्र नम्बर 1 मा नेकपाका मातृका प्रसाद यादवले 3,606 मत प्राप्त गर्दा अग्रता बनाउनु भएको छ। एमालेका रामचन्द्र मण्डल 3,359 मतसहित दोस्रो स्थानमा देखिनु भएको छ। त्यस्तै धनुषा क्षेत्र नम्बर 2 मा रासोपाका रामविनोद यादवले 15,335 मत प्राप्त गर्दै अग्रता बनाउनु भएको छ। दोस्रो स्थानमा काङ्ग्रेसका दिनेश प्रसाद 4229 मत प्राप्त गर्नुभएको छ। त्यस्तै धनुषा क्षेत्र नम्बर 4मा रासोपाका राजकिशोर महतो 25,842 मत प्राप्त गर्दै अग्रस्थानमा रहनु भएको छ। काङ्ग्रेसका महेन्द्र यादव 8,271 मतसहित सो क्षेत्रमा दोस्रो स्थानमा देखिनु भएको छ।
यसैबीच महोत्तरी क्षेत्र नम्बर 2 मा रासोपाका दीपक कुमार शाहले 25,340 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ भने जसपा नेपालका शरद सिंह भण्डारीले 7,730 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनुभएको छ। यस्तै महोत्तरी क्षेत्र नम्बर 3 मा रासोपाका उज्जवल कुमार झाले 11,938 मत प्राप्त गर्दै अग्रता कायम गर्नुभएको छ भने महोत्तरी क्षेत्र नम्बर 4 मा पनि रासोपाकै गौरी कुमारीले 12,225 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। यस्तै शहरलाई निर्वाचन क्षेत्र नम्बर 3 मा रासोपाका नरेन्द्र शाह कलावर 17,744 मतले अग्रता कायम राख्नु भएको छ भने नेकपाका नारायण काजी श्रेष्ठले 9,614 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनुभएको छ। त्यस्तै यो समाचार तयार पार्दासम्म सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 मा रासोपाका अमरेश कुमार सिंहले 19,213 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ भने कंग्रेस सभापति गगन थापाले 11,113 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनुभएको छ। त्यस्तै रौतहट क्षेत्र नम्बर 2 मा कंग्रेसका मोहम्मद फिरदोस आलमले 12,681 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। त्यस्तै दोस्रो स्थानमा नेकपाका किरण कुमार शाहले 9,068 मत प्राप्त गर्नुभएको छ। त्यस्तै रौतहट क्षेत्र नम्बर 3 मा रासोपाका रविन्द्र पटेल 9,913 मतसहित अग्रता कायम राख्नु भएको छ भने जसपा नेपालका गोविन्द चौधरीले 6,082 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनुभएको छ। यस्तै रौतहट क्षेत्र नम्बर 4 मा रासोपाका गणेश पौडेलले 33,474 मत प्राप्त गर्दै अग्रता कायम गर्नुभएको छ भने कंग्रेसका देवप्रसाद तिमल सेनाले 14,807 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनुभएको छ। यस्तै बारा क्षेत्र नम्बर 1 मा रासोपाका गणेश धिमाल 34,756 मत प्राप्त गर्दै अग्रता कायम गर्नुभएको छ भने नेपाली कंग्रेसका शम्भु बहादुर बुढाथोकीले 11,895 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनुभएको छ। त्यस्तै बारा क्षेत्र नम्बर 2 मा पनि रासोपाकै उम्मेद्वार चन्दन कुमार सिंहले 20,293 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। त्यस्तै पर्सा क्षेत्र नम्बर 3 मा रासोपाका रामाकान्त प्रसाद चौरसिया 18,459 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ भने कंग्रेसका सुरेन्द्र प्रसाद चौधरीले 10,583 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनुभएको छ। यस्तै पर्सा क्षेत्र नम्बर 4 मा रासोपाका टेकबहादुर साक्य 20,633 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ भने कंग्रेसका रमेश रिजाल 9,236 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनु भएको छ।
गण्डकी प्रदेशको गोर्खा क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुधन गुरुङले 595 मत प्राप्त गर्दै अग्रता कायम गर्नुभएको छ। नेपाली काङ्ग्रेसका प्रेमकुमार खत्री 232 मतसहित दोस्रो स्थानमा रहनुभएको छ भने क्षेत्र नम्बर 2मा रासोपाकै कविन्द्र बुर्लाकोटीले 7,335 मत प्राप्त गर्दै अग्रता कायम राख्दा काङ्ग्रेसका प्रकाश चन्द्र दवाडीले 3,663 मत प्राप्त गर्नुभयो। तनहुँको क्षेत्र नम्बर 2मा रासोपाका श्रीराम नेउपानेले 19,324 मतसहित अग्रता कायम राख्दा दोस्रो स्थानमा काङ्ग्रेसका शङ्कर भण्डारीले 9,497 मत प्राप्त गर्नुभएको छ। स्याङ्जा क्षेत्र नम्बर 2मा एमालेका खिमबहादुर थापाले 9,313 मतसहित अग्रता कायम राख्दा दोस्रो स्थानमा रासोपाका जबिलाल डुम्रेले 8,882 मत प्राप्त गर्नुभएको छ। नवलपरासी पूर्वको क्षेत्र नम्बर 1मा रासोपाका राजन गौतमले 39,402 मतसहित अग्रता कायम गर्दा दोस्रो स्थानमा काङ्ग्रेसका बालकृष्ण घिमिरेले 13,221 मत प्राप्त गर्नुभएको छ।
अब लुम्बिनी प्रदेशको मतगणनाको पछिल्लो जानकारी। पाल्पाको क्षेत्र नम्बर 1 मा एमालेका नारायण प्रसाद आचार्यले 14,387 मतसहित अग्रता लिनुभएको छ। दोस्रो स्थानमा कंग्रेसका सन्दीप राणाले 14,275 मत प्राप्त गर्नुभएको छ। क्षेत्र नम्बर 2 मा रासोपाका माधव बहादुर थापा 15,952 मतसहित अग्रता कायम राख्नुहुँदा कंग्रेसका हिमाल दत्त श्रेष्ठले 8,059 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनुभएको छ। त्यस्तै रूपन्देही क्षेत्र नम्बर 1 मा सुनिल लम्सालले 49,477 मत प्राप्त गर्दै अग्रस्थानमा रहँदा कंग्रेसका हिराबहादुर खत्रीले 10,754 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनुभएको छ। यस्तै कपिलवस्तु क्षेत्र नम्बर 1 मा स्वतन्त्र उम्मेद्वार आशिष शर्मा 13,499 मतसहित अग्रस्थानमा रहँदा कंग्रेसका अतहर कमाल मुसलमानले 12,634 मतसहित दोस्रो स्थानमा रहनुभएको छ। त्यस्तै कपिलवस्तुको क्षेत्र नम्बर 2 मा रासोपाका विक्रम थापा 23,537 मतसहित अग्रस्थानमा रहँदा कंग्रेसका सुरेन्द्र राज आचार्य 14,707 मतसहित दोस्रो स्थानमा रहनुभएको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको प्युठानमा रासोपाका सुशान्त वैदिक 17,723 मतसहित अग्रस्थानमा रहँदा कंग्रेसका डाक्टर गोविन्दराज पोखरेल 13,583 मतसहित दोस्रो स्थानमा रहनुभएको छ। रोल्पामा नेकपाका वर्षमान पुन 22,279 मतसहित अग्रस्थानमा हुँदा कंग्रेसका सुदन कुमार ओली 9,999 मतसहित दोस्रो स्थानमा रहनुभएको छ। त्यस्तै दाङका तीनवटै निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वारले अग्रता बनाएका छन्।
अब कर्णाली प्रदेशको प्रसङ्गतर्फ लागौं। कर्णाली प्रदेशका विभिन्न जिल्लामा तीव्र रूपमा मतगणना जारी रहेको छ। रुकुम पश्चिमको 1 नम्बर क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार गोपाल शर्माले अग्रता लिनुभएको छ। उहाँले यो समाचार तयार पार्दासम्म 12,986 मत प्राप्त गर्नुभएको छ। निकटतम प्रतिद्वन्द्वी प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार जनार्दन शर्मा भन्दा उहाँ 3,726 मतले अगाडि हुनुहुन्छ। सल्यान 1मा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रमेश कुमार मल्लले 15,354 मत प्राप्त गर्दा रासोपाका ललित कुमार चन्दले 14,350 मत प्राप्त गर्नुभएको छ। यस्तै डोल्पा क्षेत्र नम्बर 1मा मतगणना जारी छ। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार धनबहादुर बुढाले हालसम्म 2,759 मत प्राप्त गर्नुभएको छ। काङ्ग्रेसका उम्मेद्वार कर्णबहादुर बुढाले 552 मत प्राप्त गर्नुभएको छ। हुम्ला क्षेत्र नम्बर 1मा काङ्ग्रेसका उम्मेद्वार जयपति रोकायाले 5,757 मत प्राप्त गर्दा नेपाली कम्युनिस्ट पार्टीका दिपेन्द्र रोकायाले 5,628 मत प्राप्त गर्नुभएको छ। कर्णाली प्रदेशका हुम्ला र मुगुमा भने मतगणना सुरु हुन सकेको छैन।
अब सुदूरपश्चिम प्रदेशको मतगणनाको पछिल्लो जानकारी। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूमा मतगणना भइरहेको छ। बैतडी 1मा रासोपाका हरिमोहन भण्डारीले 9,599 मत ल्याउँदा उहाँका प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीका दामोदर भण्डारीले 9,458 मत पाउँदा नेपाली कंग्रेसका चतुरबहादुर चन्दले 7,946 मत ल्याएर तेस्रो स्थानमा रहनुभएको छ। दार्चुला क्षेत्र नम्बर 1मा मतगणना जारी रहेको छ। एमालेका गणेश सिंह ठगुनाले 12,687 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। त्यस्तै कञ्चनपुर 1मा रासोपाका जनक सिंह धामीले 19,377 मत ल्याउँदा उहाँका प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीकी बिना मगरले 7,527 मत पाउनु भएको छ। त्यस्तै गरी कञ्चनपुर 3मा रासोपाका ज्ञानेन्द्र सिंह महताले 18,702 मत ल्याउँदै अग्रता कायम राख्नु भएको छ। यस्तै कैलाली क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार केपी खनाल हाल अग्रस्थानमा रहनुभएको छ। उहाँले 5,729 मत प्राप्त गर्नुभएको छ। त्यस्तै कैलाली निर्वाचन क्षेत्र नम्बर 3मा रासोपाका जगत प्रसाद जोशीले 19,893 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। त्यस्तै गरी कैलाली क्षेत्र नम्बर 4मा भने रासोपाका खेमराज कोइरालाले 16,319 मत पाउँदै अग्रता कायम राख्नु भएको छ। अछाम 2मा एमालेका उम्मेद्वार यज्ञ बहादुर बोगटीले 4,718 मत पाउँदै अग्रता कायम राख्नु भएको छ। त्यस्तै यो समाचार तयार पार्दासम्म बाजुरा क्षेत्र नम्बर 1मा मतगणना जारी रहेको छ। नेपाली कंग्रेसका जनकराज गिरीले हाल 7,852 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल र इरान बीचको युद्ध दोस्रो सातामा प्रवेश गरेको छ। दुवै पक्षबाट निरन्तर आक्रमणका घटना भएसँगै युद्ध लम्बिएको हो। आणविक हतियारको विषयले सुरु भएको युद्धले निरन्तरता पाइरहेका बेला सयौं सर्वसाधारणको मृत्यु भएपछि इरानले भने मध्यपूर्वका खाडी मुलुकसँग माफी मागेको बताइएको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियनले छिमेकी देशहरूलाई सम्बोधन गर्दै अमेरिका र इजरायलको इरान विरुद्धको आक्रमणमा सहभागी नहुन आग्रह गर्नुभएको छ। इरानले गरेको आक्रमणबाट प्रभावित भएका मुलुकसँग राष्ट्रपतिले व्यक्तिगत रूपमा समेत माफी मागेको समाचारमा जनाइएको छ। यसैबीच छिमेकी देशहरूको भूभागबाट इरानमाथि आक्रमण नभएसम्म त्यस्ता देशमाथि आक्रमण नगर्ने समेत सहमति भएको रोइटर्सले जनाएको छ। गत एक सातामा United Arab Emirates, Qatar, Bahrain लगायत देशमा इरानले ड्रोन तथा मिसाइल आक्रमण गरेको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग।
खेलकुद समाचारको साथमा।
LG, life's good.
ICC पुरुष T20 विश्वकप क्रिकेटको उपाधिका लागि भोलि भारत र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। भारतको अहमदाबादमा हुने फाइनल खेलमा नेपाली समयअनुसार साँझ 7:15 बजे खेल सुरु हुनेछ। भारत विश्वकपको साबिक विजेता हो। अघिल्लो संस्करणमा भारतले दक्षिण अफ्रिकालाई हराएर उपाधि जितेको थियो। सेमिफाइनलमा भारतले इङ्ल्यान्डलाई 7 रन तथा न्युजिल्यान्डले दक्षिण अफ्रिकालाई 9 विकेटले हराएको थियो। फेब्रुअरी 7 देखि सुरु भएको दशौं संस्करणको विश्वकपमा 20 टोली सहभागी थिए। हवस् कान्तिपुर डायरी अहिलेलाई यति नै। पछिल्लो मत परिणामको पछिल्लो विवरणसहित उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा विदा हुन्छौँ। नमस्कार।